साथीहरू, डाउनेको उकालो चढ्दैछौँ हामी। यहाँ चाहिँ अलिकति केही बाटो बनेको रहेछ। गाइस, अहिले हाम्रो गाडी कावासाकी अगाडि आइपुगेको छ र यहाँ अहिले हाम्रो पङ्चर भएको छ, बनाउँदैछ अहिले। ल गाइस, जाम लागेको छ, केही न केही काम त गर्नु पर्यो। अहिले कोहीले चिउरा कोहीले फ्रुट खाँदैछौँ हामीले। मलाई धागा नि बाँधिदिनु होला बाजे। यहाँ सुस्मिताले नारियल फोड्दैछ। ग्राम जय। हेलो साथीहरू, गुड मर्निङ, नमस्कार छ सबैजनालाई। स्वागत छ आजको यो नयाँ भिडियोमा। साथीहरू, यति बेला बिहानको 4:30 बजिसकेको छ र हामी आज ठुलो छोरा बुहारी दिल्लीबाट आएको छ, नाति, हामी बुढाबुढी र कान्छी साली आज मनकामना मन्दिर जाँदैछौँ। उहाँको दृश्य हजुरहरूलाई समेटेर देखाउनेछौँ। भिडियो अन्तिमसम्म हेरी मेरो साथ दिनुहोला र भिडियोलाई एउटा लाइक गर्न अवश्य नभुल्नुहोला। यो पनि राख्नुपर्छ कता, झोलाहरू डिक्कीमा राख्नुहोस्। छ डिक्कीमा गाँठो लगाउनु थियो, एक गाँठो लगाइदिनुहोस् न। त्यही हो, फ्रुटहरू हो, पछाडि राख्ने हुन्थ्यो पानी फ्रुट डिक्कीमा चाहिन्छ,
पानी त
अगाडि राख्ने,
नमस्ते।
ल जय श्री राम।
अरू पछाडि राख्ने चिजहरू
ल गाइस, हामी यहाँ जाँदैछौँ।
यहाँ यहीँ छेउमा हुनुहुन्छ कि त्यो लगाइदिनु, त्यो लक गरिदिनु त, हामीहरू बस अगाडि।
ल साथीहरू, हामी मनकामनाको लागि हिँड्यौँ। साथीहरू, हामी मणिग्राम हुँदै जाँदैछौँ र खैरेनीमा निस्किनेछौँ। हेलो साथीहरू, अहिले हामी खैरेनीदेखि अलि अगाडि आइसकेको छौँ। हामी बुटुबाट मणिग्राम हुँदै आएको थियौँ, खैरेनीमा निस्केको। कतै अफरोड छ, कतै राम्रो रोड छ, समय लाग्ने छ पुग्नलाई। ल साथीहरू, अहिले हामी सुनौल कटिसकेछौँ। अहिले यस्तै छ बाटो, कतै चिल्लो बाटो, कतै खराब अफरोड जाँदैछौँ। अलिअलि उज्यालो हुन आँटेको छ अहिले। साथीहरू, यतिखेर हामी भुमै आइपुगेछौँ। अलिअलि उज्यालो पनि हुन आँटेको छ, 5:45 पनि बज्न आँटेको छ। भुमै आइपुगेछौँ, अझै जाँदैछौँ हामी। ल साथीहरू, अहिले हामी बरघाट आइपुगेको छौँ। बाटोहरू यसो बन्दैछ यतातिर, अनि यता पछाडि हाम्रो परिवार बसेको छ नि यहाँ। यता बाटो बन्दैछ। ल साथीहरू, डाउनेको उकालो चढ्दैछौँ हामी। यहाँ चाहिँ अलिकति केही बाटो बनेको रहेछ। डाउनेको उकालो बन्दै पनि छ। अब जाम छ कि छैन हेर्नेछौँ। अब यहाँसम्म त ठिकै छ अहिले, अब कस्तो हुन्छ अगाडि। गाइस हेर, धुलो डाउने उकालोमा बाटो बन्दैछ, यस्तो धुलो उठ्छ यहाँ, केही पनि देखिएको छैन। हेलो गाइस, बाटो एकदमै खराब छ, निकै लामो रहेछ अफरोड, तर झन्डै अहिले जाम त अहिलेसम्म लागेको छैन, हिँडिरहेको छौँ। साथीहरू, एकदम जाम लागिरहेको छ डाउनेको उकालोमा। आधी घन्टा भयो हामी एकै ठाउँमा बसेको बसेको छौँ। धुलो पनि उडिरहेको छ, एकदम ठुल्ठुलो गाडी माथिबाट आएको आइछ, एक साइडबाट मात्र आएको आइछ, एक साइडबाट जान दिएकै छैन हामीलाई। ल साथीहरू, पौने घन्टा जति हामी जाममा बसेर बल्ल हिँड्न लागेको छ। धुलै धुलो छ, केही देखिएको छैन, फेरि पनि रोकियो। साथीहरू, एकछिन हिँडेपछि फेरि ओह्रालोमा जाम लागेको छ, फेरि अब कतिखेर खुल्ने हो, हामी उभिरहेको छौँ। जाम लागेको छ, केही न केही काम त गर्नु पर्यो। अहिले कोहीले चिउरा कोहीले फ्रुट खाँदैछौँ हामीले। च्याउ बिहान
पानी हालिसक्यो नि हामीले,
पानी छ दाइ,
चिया मात्र खाएर आएको।
पानी हाल्ने मम्मी, ए मम्मी अरे आमा दाइ ल लिनु चिउरा
पानी ल्याउनु न पानी।
पानी ठुलो भाँडामा ल्याएको।
ल साथीहरू, अहिले हामी दुम्कीबास आइपुगेका छौँ। बल्ल बल्ल यहाँ हामी रोकेको छौँ एकछिन पिसाब सिसाब गर्नको लागि। एकदम बाटोको हालत यस्तै छ, धुलै धुलो एकदम। हेलो साथीहरू, अहिले बल्ल कष्टपूर्ण यात्रा पश्चात अहिले बल्ल चिल्लो बाटो देखिएको छ। दुम्कीबास काट्यौँ हामीले। अहिले एक साइडमा पिच भएको रहेछ, एक साइडमा बन्दैछ। अब बल्ल सासमा सास आएको छ हाम्रो अलिकति। गाइज, अहिले हामी अरुण खोला आइपुगेको छौँ। यहाँको बाटोको स्थिति यस्तो छ, एक साइडमा बन्दैछ, एक साइडमा बनिसकेको छ र यहाँको बन्दै पनि छ केही। अहिले चोरमारा आइपुग्यौँ। यहाँको स्थिति यस्तो छ, बाटो बन्दैछ, ग्राभलिङ गरेको छ, पानी हालेको छ, धुलो त उडेको छैन, कन्स्ट्रक्सन चल्दैछ। यता हाम्रो नाति निवान सुतिरहेको छ अहिलेसम्म, मजाले झुलामा झुले जस्तो लागिरहेको छ उसलाई। गाइस, चोरमारा बजार आइपुग्यौँ अहिले। बाटो हालत यस्तो छ, बन्दैछ, कच्ची नै छ अहिले। चोरमारादेखि अगाडि राम्रो छ, एक साइडमा बाटो बनिसकेको रहेछ, एक साइडमा बन्दैछ साथीहरू। पछि बनिसकेपछि एकदम रमाइलो लाग्नेछ। सफा रोड, चिल्लो रोड, यस्तै होस् सधैँ नेपालभरिको रोड। गाइज, अहिले हामी डन्डा आइपुगेका छौँ। डन्डाको बाटोको स्थिति यस्तै छ, राम्रै रहेछ, दुवै साइडमा बनिसकेको छ र अझै पनि फिनिसिङ हुन बाँकी छ। यो हो डन्डा। गाइज, अहिले हामी कावासती बजार आइपुगेको छौँ। यति बेला बिहानको 9:30 बज्न आँटेको छ। बाटोको स्थिति यस्तो छ, दुवैतिर बनिसकेको छ, राम्रै छ, चिल्लो छ बाटो र अझै पनि भित्री रोडहरू बन्न बाँकी रहेछ, बन्दैछ। गाइज, अहिले हाम्रो गाडी कावासती अगाडि आइपुगेको छ र यहाँ अहिले हाम्रो पङ्चर भएको छ, बनाउँदैछ अहिले। गाडी पङ्चर भएको छ, ठ्याक्कै पङ्चरको दोकान पनि यहीँ रहेछ र बनाउँदैछ अहिले। फेरि हिँड्नेछौँ हामी। साथीहरू, अहिले हामी बाइक पङ्चर भएको छ गाडी, अहिले तरबुज खाँदैछौँ, घरबाट ल्याएको। नास्ता नखाइआएको, मन्दिर जानु छ, नास्ता खाएको छैनौँ, त्यस कारणले फलफुलहरू खाँदैछौँ। यहाँ ब्रेकमा ब्रेकफास्ट लन्च हुँदैछ हाम्रो निबु नातिको। कस्तो छ निमान?
ल कस्तो छ
मिठो छ? पा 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 पानी भन्यो अब फेरि
कस्तो छ? हात सफा गर्ने ल। हेर्नु त के खान्छु?
खाऊ।
कसलाई
ल गाइस, यहाँ टायर पङ्चर भएर अहिले रिपेयरिङ हुँदैछ। रिपेयरिङ भएपछि अब फेरि खुट्टाले हेल्प पनि गर्नु पर्यो अब सफर गरेपछि। ल भयो काम पुरा, अब उसको काम छ अब मेकानिकको टायर ठिक गर्नको लागि है। ल अब उहाँ ठिक गरेपछि हामी हिँड्नेछौँ, हावा भरेपछि ठिक छ नि। अब यहाँ मेकानिक, यो हाम्रो सानो वर्कसप छ, त्यहाँ हाम्रो गाडी छ, ऊ रोकिएको।
आज ढिलो हुने भयो भन्नु।
आज ढिलो हुने भयो, एकदम मनकामना पुग्नु छ, फेरि घर बुटवल फर्किनु पनि छ। बुटवलतिर त खै राति 8, 9, 10 बज्छ कि क्या हो जस्तो लाग्दैछ है गाइस। कोही बात छैन, भगवान्को दर्शन हुनु पाए भयो। हेलो, ए किन शर्माको निबु? हेर त, टाटा गरिदियो, बाई।
बाई। ल साथीहरू, गैँडाकोट आइपुग्यौँ हामी अहिले। अहिले लगभग 11 बजेर 10 मिनट भइसक्यो। अब एकछिनपछि नारायणघाटपट्टि आइपुग्नेवाला छ। नारायणी पुल स्थिति यस्तो छ, सबै बसेको छ। निबु सुतेको छैन अहिलेसम्म, अघि सुतेको थियो। अहिले हामी यहाँ अलिकति अफ रोड पनि रहेछ यतातिर। गाइज अहिले नारायण घाट आइपुग्यो, नारायण खोला। यता खोला छ हेर्नुहोस्, नारायण घाट अहिले पुरा धुवा उडेको छ, धुलो आगलागीले गर्दा। अहिले हामी मोगलिन आइपुगिसकेको छौँ। यति बेला ट्याक्कै 12 बजेर 1-2 मिनट भइसकेको छ। यो मोगलिन बायाँतिर यता पोखरा जाने बाटो, अगाडि काठमाडौँ, त्यसपछि अगाडि मलेखु आउँछ। मलेखुमा चाहिँ त्यसपछि अगाडि मोगलिन मलेखु, त्यहाँबाट कुरिन्टारमा हामी झर्नेछौँ। त्योहरू अहिले हामी कुरिन्टार आइपुग्यौँ। मनकामना जाने यहीँबाट हो। केबल कारमा चढेर हामी जानेवाला छौँ। साथीहरू अब हाम्रो पालो आउन लाग्यो। पाँचजना छौँ हामी, पाँचजना छौँ, हामी पाँचजना छौँ। र क्याबिनहरू आउँदैछ जाँदैछ। क्याबिन नम्बर 30, क्याबिन नम्बर 31, थुप्रो क्याबिन रहेछ र त
32सम्म
32सम्म छ।
32मा रहेछ।
साथीहरू हामी क्याबिनको नजिक आइपुग्यौँ अहिले। क्याबिन नम्बर 32मा हाम्रो पालो आउँदैछ। चढौँ।
ल गाइज, हामी अब चढिसक्यौँ। क्याबिन नम्बर 32मा हामी चढिसक्यौँ। अब कति मिनट लाग्छ? 10 मिनट लाग्छ कि होइन? फोटो खिच्ने हो? हजुर, ल खिचिदिनुहोस् एउटा सम्झना बिर्सना। तपाईँलाई नि खिचिदिन्छु म।
सबै पानी नदेखाइदिनु,
ल साथीहरू, हामी
के भन्नु के
नदेखाइदिनु न, मुख हेरौँ न त्यसको।
केबल कारमा जाँदैछौँ।
कस्तो भनेर? अरे यो
केबल कारमा जाँदैछौँ।
होइन, त्यस्तो होइन कि
बाबु
गोर्खा हो, गोर्खे केटा।
अचानक देखाएको भने कि अरू नबुझ्नु त्यस्तो कुराहरू
निबु, तल यो खोला छ।
यी खोला, यहाँ खोला, यो
ल ल ल सानो भाइ, ल है।
भत्तै कि त्यसरी बच्चाहरू।
पानी।
गाइज, हामी अभी जाँदैछौँ
छिटो फर्किनु हजुर, ड्राइभरले छिटो आऊ भन्छ, ड्राइभरले छिटो आऊ भन्छ।
निबुले इन्जोय गर्दैछन् यहाँ हेर्नु।
माथितिर केबल कारमा।
निबु डर लागेछ कि नै?
ल सानो भाइ,
निबु कस्तो लागेछ? माथि जाँदा ऊ हुन्छ नि घुप्प।
हिँड्ने तर हिँडेको पहिला पहिला गाडी हिँड्दैन,
यो गाडीको बाटोबाट गएको एलिना अरुणहरू
म हिँड्ने बाटोमा नि हिँड्ने बाटोमा हिँडिरहेको थिएँ।
केबल कारमा जानु मन छैन नि यार।
केबल कारमा जानु नपऱ्यो, लाइन एकदम भिड भएर यिनीहरू एलिनाहरू गएको थिए यो गाडीको
निबु हाँसेको हेर्नु न।
उभिन्छ हो र यहाँ
बाटो।
ए
कान चाल्छ
अब ऊ
अहिले त हामी भिडको सामना पनि गऱ्यौँ।
थुक्नीले गर्छ कान चाल्ने
गर्नु डर लाग्यो रहेछ कि
बोल्ती अहिले छ्यामाको हात निलो भइजाला।
खै यहाँ एकैछिन रोकिएको थियो गाइज, एकैछिन लाइट गएको थियो।
डेडीको तिम्रो छैन त्यो
यहाँ बुढिया त रातो र पिरो भएको छ गाइज, एकछिन रोकिएको थियो
यहाँको होइन र?
मेरो कानै ढुम्म भएको भए
हाम्रो।
फेरि डाँडा त उतै
फेरि जाने हो नि त माथि हो क्या?
गाइज यहाँ गाउँ रहेछ, यहाँ एउटा सानो
त्यहाँ त कस्तो म त आँसु आइहाल्ने भएको डराएर।
गाउँ छ, यहाँ सबो छ, गाडीको बाटो छ।
म यस्तो हेर्नै नसकेको कि।
अहिले त गाडीको बाटो राम्रो छ त है अरुण, राम्रो छ बाटो।
अघि त खाली छ हजुर। त्यो सब फेरि माथि जाने हो नि त फेरि।
त्यो हँसाउनु है मम्मीले चाहिँ
बाटो राम्रो त छ डेडी, तर सानो
रेडी
छैन। सम्म छ, धेरै साह्रो छैन क्या।
धेरै आउनु है अरू
हो र।
कति आउनु भएको है हेर्नु त।
Thank you भन।
होइन
प्लेट पनि छैन बर अहिले।
अब जान्छु कि
निबु मन्दिर आयो, माथि जाने कि माथि? गाइज हामी अब मन्दिर आइपुगिसकेका छौँ लगभग। अलिकति बजार छ,
दिदी आउनु कि अस्सी दाइ?
के गर्ने हो? सुस्मिताले ल होस्,
अरे सुनिता हे नाही मला
ल
मामा
कतिको सेट हो?
बोलाउने मात्रै हो कि उनीहरू होइन।
अस्ति त भनेकै हो
त्यही भएर हामीले नबोलाएकोमा आएको नि।
कान्छीले त लग्दैन क्या हामीले माथि हो न।
कतिको यो? 850,
सामान अनुसार
के गर्यो, कति गरियो, के हो र 8, के हो र 850मा यो?
850।
त्यो त उस होला नि, धेरै के गर्ने हो त्यस्तो?
ऊ त्यो सयको त्यो कतिको?
हामीलाई कस्तो हो
त्यो चराउने मात्रै
के भनेको यस्तो?
झन् त्यहाँ 80मा दिएको कस्तो राम्रो बोलाउने मात्रै हो उनीहरूले होइन भने लेखेकै मान्छेले।
निबुलाई कान्छीले खिलौना किन्दैछन्। निबु कस्तो छ? राम्रो छ निबु? राम्रो छ? तिमी जस्तै हाँसेछ त, हाँस त गर, राम्रो छ।
गाइज अहिले हामी मन्दिरको प्राङ्गणमा आइसकेको छौँ। यता जुत्ता राख्ने ठाउँ छ, भिड छ यहाँ गाइज, वहाँदेखि लाइन लागेको छ भित्र पस्नको लागि। ल गाइज हामी लाइन लागेको छैनौँ, लाइन लागेको छैनौँ हामी, भिड चाहिँ एकदम धेरै छ, त्यस कारणले लाइन लागेको छैनौँ। यहाँबाट हामी दिइरहेछौँ, बाहिरबाट पनि गर्ने भनेर। यहाँ पुजारीज्यूको आउनु भएको छ,
म मात्रै भयो।
त्यसो भए त्यसपछि एकपल्ट उतै बहिनीको बहिनी पनि त्यहाँ भन्नु, बच्चा लिएर मलाई पनि जानु दिनु भन्नु, उसले जानु दियो भने लिएर जानु दिएन भने म बच्चालाई त्यहाँ गराइदिन्छु। भन्नु त पऱ्यो नि, तपाईँ आफूले जानु
सानो बच्चा छ भन्नु।
भन्नुहोस्।
जा तिमी पनि जाऊ। ल गाइज अब पर्मिसन पाएँ मम्मीलाई मात्रै, नानीको आमा भएर भकलेको भएर ठिकै छ, कोही बात छैन। बाबु जय मनकामना माता, रक्षा गर्नुहोला। जय परमेश्वर, जय मनकामना माता। निबु आयो, ल निबु आयो टिका लगाएर हाम्रो
मम्मा मम्मा भनेको भन्नु, मम्मा मम्मा
धुपबत्ती यहीँ जलाउने होइन?
मामा खै मामा खै भनेको रे।
पूजा गर्यो,
पूजा गर्यो,
निबु
जय
आमासँग पूजा गर्यो।
टिका लगाइदिएर
पापाले टिका मागेको नि यहाँ थाहा,
ल भित्र जान त पायो निबु, हामी नजान पाए पनि।
टिका मागेको नि पापाले।
ल म फेरि फोटो खिचिदिन्छु हाम्रो
ल सक्छौ तिमीले खिच्न? ल यहाँ सुस्मिताले नारियल फोड्दैछ, घ्राम जय
जय हो।
जय मनकामना माता। ल यता ल्याऊ यो, ल ल सकेन उसले त, झुन्ड्यो। जय जय मनकामना माता। दुइटै लगा, दुइटै लगा, तिमीले हात लगाऊ। जय जय
नजाने हो ए
ल जय मनकामना माता। छर्का चाहिँ हामीलाई नि। जय जय। ल
त्यो मम्मा यो हुन्छ, मम्मा यो
बाबु बाबु आत्यो, गरमले आत्यो, टोपी लगा भन्दा नि मान्दैन। बाबु के हो? ल
फुट्यो नि
ल ल ल यहाँ चुन्नी चढाउँदैछन् सुस्मिता र बुढियाले।
मनकामना माईको
निकालेर चढाउनु हुन्छ
आधा कप तेल चढ।
त्यही चढाइदिन्छु।
तिमीले नि खाऊ न।
लगाए भयो न त फेरि।
ल बुढिया सुस्मिताले यहाँ अगरबत्ती जलाउँदैछ मनकामनामा। मनकामनामा हात पोल्ला, अलि एकछिन राख न। हातले छेक, हातले भगवान्लाई गरेर उता मनकामनाले।
अब हात पोल्छ, दादा फेरि भेट्दैछु। त्यति पछाडि आएर नि हामीलाई भेट्छ।
यहाँ पूजा गर्दैछन्, धुप दियो जलाउँदैछन् बुढियाहरू, बुहारी सुस्मिता।
आमा बुवाले पा, बुवाले पा।
लौ खै बातीहरू बाबु त्यो सब जलाइदेऊ। यो पनि त होला है,
एउटै छ, एउटा छ,
एउटै देखेँ मैले त।
हामीलाई एउटै।
मलाई नि देऊ दुईटा। खै मलाई कसले खिचिदिन्छ? अनै छ। जय मनकामना माता, रक्षा गर्नु हाम्रो सबै सुस्वास्थ्य, हाम्रो परिवारको सबैको कल्याण होस्, सबैको सुख समृद्धि होस्। मनकामना माता हाम्रो नातिहरू सब होस्, सुख समृद्धि होस्, मनकामना पुरा होस्, हाम्रो सबैको छोराछोरीहरूको मनकामना पुरा होस्, सबैले आँटेको पुरा होस्। यो के गर्ने पो यो टोक्री झोलामा कुन किन्न चढाएको त? भित्रको दिएको कान्छीसँग पनि फोटो खिच्नु छ। यता टाढाबाट खिचिदिनु। बाबु अनि कसले नारियल मारेर फुट्यो हौ? भोक लागेको घाम पनि आऊ आऊ लगाऊ।
के गर्नु?
मलाई धागा नि बाँधिदिनु होला बाजे, धागा नि बाँधिदिनु होला।
महाकाली महालक्ष्मी भगवानले रक्षा गर्नु।
कति वर्षको पुग्नुभयो बा?
70।
हजुर 70 पुग्नुभयो।
70।
ए घर पनि यतै छ नजिकै तपाईँको?
यतै हो। तपाईँ नि कति वर्ष हुनुभयो?
म पनि 64 भएँ।
म त यो पनि सँगै
आज सही उसमा आयो हामी।
सही भिड।
रामनवमी हो नि त, लास्ट हो नि आज।
होइन रामनवमी हुन्छ आज, रामनवमी हो।
आफू लाउनुहुन्छ यतिकन, अनि त्यसपछि अनि त्यहाँबाट हामीलाई पनि लगाइदिनुहुन्छ अलिअलि, हजुरले पनि लाउनु भने आफूले लाउनु,
ड्याडी लगाइदिनु ल, ड्याडी आफूले लानु अरे, हजुरले लानु अरे।
ल यहाँ मैले टिका लगाइदिँदैछु, आफैले लगाएर पहिला।
मम्मीलाई लगाइदिनु, मम्मीलाई लगाइदिनु,
मलाई
ल सुख समृद्धि आओस्, निरोगी शरीर होस्, मनले चिताएको पुगोस् सबै। ल ल
अब हजुर अरूलाई लगाइदिनु, त्यहाँबाट ऊ लगाइदिनु मैले अरूलाई।
ल तिमीलाई लगाइदिउँ।
यसलाई नारीलाई पुज्दो त फेरि तर्पिन लाग्यो त।
ल ल ल ल जानु मन भयो
ल निरोगी शरीर होस्, मनले आँटेको पुगोस्, सुख समृद्धि आओस्।
त्यही गर्नु पऱ्यो।
बाबुलाई नि हो नि
अँ लगाइदिइहाल्नु,
बाबु, ल निरोगी शरीर होस् बाबु, ठुलो मान्छे बनोस्, इन्जिनियर, पाइलट, डक्टर, पढ्नमा दिमाग होस्, एकदम राम्रो दिमाग होस्,
मेरो नातिलाई रोग हरण हुन
रोग हरण होस्, मनोकामना पुरा।
ल झुक्दिन्छु है, धेरै झुक्न सक्दैन
ल भयो भयो, भाग्यमानी घुँडा छुइन्छ, घुँडा
होइन, हुन्छ।
त्यो इन्डियन स्टाइलले।
घुँडा छुइन्छ। ल समात अब कम्ती लगाउने।
अरू मलाई यतिकन लगाइदिनु। अँ हुन्छ, होइन लगाइदिनु।
ल मनोकामना पुरा होस्, भनेको अनुसार पुगोस्, निरोगी शरीर
यो छोराले पनि लगाइदिनु होला नि।
अँ अलि लगाइदिनु भयो।
होस्, मनले चिताएको आँटेको सबै पुरा होस्, सुख समृद्धि होस्, रोग हरण होस्, घरमा सुख शान्ति होस्।
कानको शरीरको सबै रोग हरण हुने गाइनु भगवान् मन्दिर
ल
मेरो प्यान्ट बेल्ट लागेन।
मनकामना खाएर रोग हरण हुने गाइनु भगवान्। ल
ल
ल ड्याडी
भाग्यमानी हुनु।
फुल त खै
सेउरिनु त,
फुल दिने हो तिमीलाई।
सेउरिनु न। खै
ल तिमीलाई
खै कता हो, यहीँ राखिदिनु भयो।
ल
फुलपाते हो, फुलपाते।
जाम भयो।
हजुर लानुभयो?
अँ म लगाइदिएको ड्याडीलाई।
ल कान्छी श्यामासित फोटो त खिचौँ न त।
कान्छी छामा ए लानुहुन्न, कान्छी आमालाई होला।
यसले मेरो यहाँ जाँगेमा हाल्नु, जाँगे तल गरिदियो यार।
ए हो र बडा
मैले पनि छोरालाई लगाइदिउँ भनेको।
ल है म पक्रिदिन्छु है। ल मेरो बाबुलाई रक्षा गर्नुहोस् भगवान्।
रोग हरण होस् हाम्रो बाबुको
कहाँ गएको होला?
है।
बाख्रापट्टि बन्नु के?
त्यो चामल खायो त।
भेट जुवान नातिको होइन गरी खाएको गरी।
ल हुन्छ पापा पनि लगाइदिनु ल ल।
जाम कान्छी आत्ते छन्।
छोरा मैले यतिको ढोकिदिन्छु है अब।
अब मम्मा 5 5।
ल पापाले लगाइदिँदैछ बाबुलाई टिका लगाउनु कति मानेको है, मजाले मानेको, तर अहिले पुरै खसाल्ने होला।
ल आमालाई पनि जिउवा गरिदिनु त आमालाई, बाबालाई पनि जिउवा।
भाग्यमानी हुनु।
ल ल मम्मालाई
च्याब्बा कति जाति हाम्रो नानी। यहाँ फोटो सेसन चल्दैछ हाम्रो पालो पिलो, यो चाहिँ आमाहरूको जुवानको। के
यहाँ फोटो एउटा बनाने के, यहाँ बनाउनु दिने अरे के।
कति आधी घन्टा, कति घन्टा बनाइदिनु,
ल हजुरलाई नि गरिदिनु।
कति छ?
मान्छे पायो।
ए ठिकै छ।
आऊ
यहाँ फोटो सेसन हुँदैछ मनकामना मन्दिरको अगाडि, फोटो आउनेछ।
अङ्कल खै तिम्रो अङ्कल खै त अङ्कल।
ल अगाडि हेर
ल ल ल
अङ्कल, हेर स्माइल, वाह क्या दामी हेऱ्यो अहिले त।
सब
कति रुपियाँ हो पानीको?
भाइहरूको घर यहीँ हो।
हजुर घरै।
कति भयो त्यो दोकान खोलेको?
यो दोकान खोलेको लगभग 15-16 वर्ष।
दुईवटा बोतल ल्याएर। छ्यामा पानी
15-16 वर्ष भयो। ए मन्दिरको छेउमै खोल्नु भएको रहेछ है।
दे पानी।
के मगर हुनुहुन्छ तपाईँ?
म आले मगर।
आले मगर हो। ए
म बस्छु।
हजुरहरू चाहिँ कहाँबाट आउनुभयो?
हामी बुटोलबाट आएको।
हजुरहरू पनि मगर हो?
हामी मगर, हजुर, पुन मगर हामी। हजुर, बाटोमा गाडी पङ्क्चर भएर न त हामी 5 बजे हिँडेको बिहान, अनि डाउने जाममा फसेको फसै।
त्यही त नि बाटो
हजुर, एक एक घन्टा रोकिने एकै ठाउँमा। यो स्टुडियो जस्तो हो तपाईँको होइन? अनि यो पूजा सामग्रीको सामान।
जाने।
हजुर, के नाम हो भाइको?
मेरो सूर्य आले।
सूर्य आले। घर यहीँ नजिक छ?
घर यहीँ नजिकै हो।
ए यो मन्दिर कुनै दिन बन्द हुँदैन, यसै चलेको चले,
मन्दिर बन्द हुँदैन।
बाह्रै मासै चलेको चले हो।
बाह्रै मास।
राति नि राति के हुन्छ?
राति त बेलुका अब माथि सकेपछि त बन्द हुन्छ।
ए हजुर,
त्यस आएको भक्तगणलाई चाहिँ पूजा सबै गराएपछि बल्ल बन्द गर्छ।
ए टाइमिङको केही उ छैन, भक्तजनहरू सकिन पर्यो।
सकिनु पऱ्यो।
हजुर
अनि बेलुका चाहिँ आरती हुन्छ, त्यतिखेर चाहिँ अब एकैछिन मन्दिर बन्द हुन्छ।
हजुर,
त्यतिखेर चाहिँ
ए आरती हुन्छ बेलुकी? हजुर हजुर, ए 7 बजे आरती हुन्छ।
7 बजे आरती
मान्छेहरू यहाँ टाढाबाट आएको यहाँ बास पनि बस्छन्, होटलहरू छ।
बस्छन् बस्छन् बस्नु मान्छे थुप्रो हुन्छ।
ए फर्किनेहरू फर्किन्छन्। हजुर, ए ल हुन्छ भाइ, धन्यवाद जानकारीको लागि। काले दाईको भिडियो मात्रै खिच्ने अब। हजुर हजुर, खाना खाएको हामीले।
बस्नु बस खाने आनन्द छ, खुल्ला छ। बस्नु बिल्कुल पनि त्यहाँ आउँछ हजुर।
ल
बस्नु शीतल। खाना खाने त हजुर।
ल त गोलोमा।
सबभन्दा शीतल फेरि यतै हो।
हजुर, हामी यहाँ 5जना। शीतल त जता पनि छ, यहाँ रहेछ शीतल।
सबभन्दा शीतल ठाउँ हो।
हजुरको घर यहीँ हो भाइहरूको?
हाम्रो अलि माथि गाउँमा हो दाइ।
ए गाउँमा?
हामी यसो व्यवसाय गर्न बजार झरेको
ए बजार झर्नु। अच्छा, अलि त्यहीँबाट आउने जाने गर्नुहुन्छ कि यहीँ बस्नुहुन्छ?
होइन, हाम्रो बसोबास चाहिँ यहीँ हो।
ए हजुर हजुर, पक्का पक्का बसोबास वहीँ हो।
हाम्रो घर चाहिँ पुरानो घर चाहिँ माथि हो। हजुर, हाम्रो पुरानो बसोबास चाहिँ माथि गाउँमा।
ए हजुर हजुर, ल। ए कति भयो त्यहाँ खोल्नु भएको?
हामीले यो सुरु गरेको 11 वर्ष भयो।
11 वर्ष भयो। ए ल ल, हुन्छ भाइ। यहाँ बियर, विस्की, रम सब पाउने रहेछ यहाँ। के मगर हुनुहुन्छ तपाईँहरू?
हामी थापा
थापा मगर। ए घर यहीँ हो?
यहीँ पाखा गाउँमा।
ए पारी गाउँमा। हजुर हजुर, ए राम्रो छ।
खानाको लागि भनिदिनुहोस् त, म
के नाम हो हजुरको?
मेरो सानो थापा।
सानो थापा। ए ल ल, हुन्छ हजुर, अलि छिटो पठाइदिनु होला खाना।
यहाँ चाहिँ हाम्रो डेडी हुनुहुन्छ। डेडी अहिले के गर्दै हुनुहुन्छ हजुर? कहाँ आउनुभयो?
अहिले हामी मनकामना दर्शन गऱ्यौँ, पूजा अर्चना गऱ्यौँ, फोटो सोटो खिच्यौँ।
हजुर
त्यसपछि अलिअलि यहाँ अब खाना खानको लागि हामी यो मनसुन रेस्टुरेन्ट एन्ड थकाली खाजा घरमा बसेको छौँ परिवार।
हजुर
यहाँ एकदम राम्रो राम्रो लाग्यो, हाम्रो रमाइलो लाग्यो। फुलै फुल भएको कटेज जस्तो ओपन एरिया, शीतलो लाग्यो, हामी यहाँ बसेको छौँ।
हजुर
राम्रो लागेर फकाउनु त सबैले फकाएको थियौँ आफ्नो होटलमा जानको लागि।
हजुर हजुर
काले दाइ काले दाइ यहीँ नजिकै, त्यहाँ नगएर हामी यहाँ आयौँ। कसैलाई निराश गऱ्यौँ, कसैलाई गऱ्यौँ।
खुसी?
यहाँ खानको लागि बसेको छौँ हामी।
ए ल
थकाली खाना अर्डर गरेको छौँ। कसैलाई खुसी, कसैलाई सबैलाई खुसी त गर्न सकिन्न,
सकिन्न।
एउटा ठाउँमा मात्रै बस्ने हामी होइन।
हजुर ल, thank you daddy. Mummy ल
ल अरुण,
के हो?
अहिले दिल्लीबाट कति दिनको छुट्टी आएको?
दिल्लीबाट म ल खाना आइभयो।
ल
खाना आइभयो।
ल हेर्नुहोस्,
तेरो फर्स्टचोटि सेकेन्डचोटि हो यहाँ?
यो सेकेन्ड चोटि, ए नै थर्ड चोटि हो।
सेकेन्डचोटि हो, तेस्रो पटक हो यो? ए ल,
ल आऊ माम खाने अब।
मम्मी र म
बस हजुर
मेरो थर्ड चोटि हो।
अनि केबल कारमा चढेर कतिचोटि आएस् त?
केबल कारमा दुईचोटि चढेँ, एक बारी जिपबाट।
जिपमा?
त्यतिखेर धेरै भिड थियो, माथि गेटसम्म पनि लाइन थियो केबल कारको।
के कारणले जिपमा आएको त फेरि?
त्यही भएर भिड भएको कारणले, टाइम नभएको कारणले हामी जिपबाट आएको।
भिड भएको कारणले।
त्यतिखेर जिप रिजर्भ गरेर दिदी त्यतिखेर दिदी भाइ बहिनीहरू सबै।
केबल कारको लागि लाइन लाग्यो भने कति टाइम लाग्थ्यो होला, त्यही भएर हो। ल हुन्छ, अहिले हाम्रो खाना आयो, छिटो छिटो खाएर हामी
अहिले हाम्रो खाना हेर्न सक्नुहुन्छ के के छ यहाँ खानामा।
खाना यहाँ थकाली खाना अर्डर गरेको छ यहाँ छोराले।
लोकल खाना सेट, लोकल चिकन छ, गोबीको सब्जी छ, कर्ड छ, साग छ,
ल ल
ए त्यस्तो होइन के
सिन्की छ, यो निम्बु हो कि के हो, कुसको अचार
ल
बिचरा भोक लाग्यो
छ।
खाऊ न तिमीहरू, सुरु गर। म जय हरि भन कान्छी।
हजुर ल बस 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 त बगर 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 है।
बाबुले है।
ल
त्यस्तो अलिअलि त्यस्तो गर्दै
ल ल रोक
ल यहाँ बाबुले नि खाँदैछन्।
हजुर खानु के खानु
ल रोक रोक रोक, आतो आतो आतो। ल सबै दिन्छु म तिमीलाई,
मासु गरेको है। ए मासु निकाल, मासु गरे आज त
सबै दिन्छु ल।
ल गाइस,
हाल्दैन।
ए
ज्वाइँ पारेको डेडी। ल
मनकामनाको खाना।
ए झ्वाइँ झ्वाइँ
ल मैले त यहाँ
तातो
झैँ।
रोक रोक है। हाम्रो पनि झैँ पार्ने है।
ल धन्यवाद हजुर।
ल अरे
ल जयरी
ल जय हरि गर्नु पर्यो, जय हरि।
वाउ भन्छ, वाउ। ल र माम ल रोक रोक, म चाहिँ दिन्छु तिमीलाई। ल ल ल उयो त्यो होइन, त्यो निको ल खाऊ गोपी।
खान्छु म।
सिन्की त पिरो रहेछ।
के छ
ल गाइस, यहाँ हाम्रो लेडिजहरूले सपिङ गर्दैछन् यहाँ मनकामनाको छेउमा मालाहरू, सिन्काको सामान, चुडी, ब्याङ्गल किन्दैछन्। माला लगाइदियो भने कानमा कोचार्दै थियो नि तिमीहरू। फुल लगाइदियो भने त्यहाँ होइन कि माथि हो, माथि लगाइदियो।
कसै छैन के
ल लगाइदियो। उहाँ क्यामेरामा हेर,
कतातिर हुन्छ, कति हुन्छ यसलाई?
क्यामेरामा हेर।
गाइस भिड छ भाइ, हामी लाइन लागेछौँ, भिड छ एकदम, आउँदैछौँ है। हेलो, रिङ गइरहेछ यहाँ, भिड छ, देखाउनु पऱ्यो नि त। हेलो भाइ, आउँदैछौँ है हामी, एकदम भिड छ यहाँ। उसमा पालो लागेछौँ हामी, अब लाइन लागेछौँ केबल कारको लागि है। ल ल आउँदैछौँ।
किन भाइ? म किन?
हेलो गाइस, अहिले हामी मनकामना माता दर्शन गरेर तल घर केबल कारदेखि घर तल फर्किँदैछौँ। अब यति बेला 4 बजिसकेको छ, 10 मिनटपछि हामी तल्लो स्टेसनमा पुग्नेछौँ कुरिन्टारमा।
फेरि तल हेर्नु कस्तो तल,
त्यसपछि हामी बुटोल जानेछ, कति टाइम लाग्ने हो।
यो बहुत तल खसेको थियौँ कि हामी, यो बहुत तल खसेको थियौँ, हेर्नु है।
गाइस अहिले हामी तल फर्किँदैछौँ घरतिर, माताको दर्शन गरेर घर फर्किँदैछौँ।
अहिले बरु स्लो छ यस्तो हल्का छ,
यहाँ डरपोक ब्लगरको साथमा डरपोक बुढिया पनि छ,
रातो भएर बसेको छ।
रातो भएर बसेको छ।
हामी इन्जोय गर्दै यहाँ केबल कार
यहाँ हाम्रो नेबु नाति सुतिसक्यो, थाकेर उफ्री उफ्री
फेरि इन्जोय गर्ने मान्छे सुति भए अघि यहाँ बसी बसी इन्जोय गर्छ।
सुतिसक्यो, उफ्रे उफ्रे हिँडे हिँडे गरेर।
मोल होला नि त्यो कालो कालो।
ल साथीहरू, अहिले हामी मनकामना दर्शन गरेर आयौँ, घर फर्किँदैछौँ। अहिले यस बेला 4 बजिसक्यो बेलुकीको। भिड थियो एकदम माथि, केबल कारमा भिड, मन्दिरमा भिड। हामी बुटोल पुगेपछि फेरि तपाईँहरूलाई बताउँला कति बजी पुग्छौँ। हो साथीहरू, हामी डाउन्ने बाईमा चिया खान रोकिएको छौँ।
जय हरि। यता चाहिँ मम्मी हुनुहुन्छ। मम्मी चिया कस्तो छ? अरू चाहिँ
साथीहरू, यहाँ हामी चिया चमेना चनाहरू अन्डाहरू सेलरोटी खाइरहेको छौँ हामीले।
एकदम।
यति बेला रातिको 8 बज्न आँटेको छ। यहाँ हाम्रो निवान नातिले आफ्नो साथी पनि भेटेको छ। हेलो साथीहरू, यति बेला हामी घर आइसकेको छौँ मनकामना दर्शन गरेर। यति बेला रातिको 9:45 भइसकेको छ। हामीलाई गाडीले 9:30 बजे पुऱ्याएको थियो र जाँदाखेरि चाहिँ अलिक कष्टपूर्ण यात्रा भएको थियो हाम्रो। बिहान हामी 3 बजे उठेर 4 बजे हामी जाने भनेको थियौँ, तर यताउता गर्दा सानो नानीसँग जाँदा हामी 5 बजे यहाँबाट हिँडेको थियौँ मणिग्राम हुँदै। र हामी बाटो एकदम डाउन्नेमा एकदमै कष्टपूर्ण हाम्रो जाम लागेको थियो। 1 घन्टा हामी एकै ठाउँमा हामी बसिरहेको थियौँ गाडीभित्रै र एकदमै कष्टपूर्ण थियो। त्यसपछि कहिले जाम खुल्यो, त्यसपछि खुलेर पनि फेरि जाम हुने एकछिन घरिघरि हामी निस्क्यौँ। अगाडि गएर फेरि पङ्चर भयो, त्यसमा पनि हाम्रो 1 घन्टा समय बर्बाद भएको थियो। र अगाडि हामी वहाँ हामी कुरिन्टारमा चाहिँ हामी 12:30 लगभग पुगेको थियौँ र माथि चढ्यौँ हामी केबल कारमा। अलिकति लाइन पनि लाग्नु पऱ्यो टिकटमा, उसमा केबल कारमा गरेर हामी दर्शन गरेर खानासाना उही माथि हामीले खायौँ दिउँसोको र फर्किँदाखेरि 4 बजिसकेको थियो कुरिन्टारमा आउँदा र हामी एकदम खुसी लाग्यो हामीलाई। फर्किँदाखेरि हामीलाई डाउन्नेमा कुनै किसिमको जाममा हामी परेनौँ र जाम लाग्दै लागेन र हामी डाउन्नेमा हामी चिया पनि पियौँ राति 8 बजीतिर। फेरि त्यहाँबाट हिँड्यौँ अनि 9:30 बजीसम्म हामी घर आइपुगिसकेको छौँ र खुसी लाग्यो, राम्रै भयो। आउँदा दर्शनहरू राम्रो भयो, फोटोहरू खिच्यौँ, रमाइलो भयो। म र बुढिया चाहिँ फर्स्ट टाइम गएको थियौँ अनि हाम्रो नातिलाई लगेको थियौँ, नातिलाई भित्र गर्नु थियो। हामी लाइन चाहिँ हामी लागेनौँ त्यहाँ कुनै किसिमको, एकदम नाति आत्तिने लाइन एकदम भिड थियो। हामी बाहिर नै पूजा गऱ्यौँ र त्यहाँ हामीले रिक्वेस्ट गरेर मेरो बुढिया र नातिलाई चाहिँ भित्र जाने दिए पछाडिबाट। त्यहाँ आयोजकले, प्रहरी हुनुहुन्थ्यो एउटा लेडिज, उहाँले त मान्नु भएन, तर पछि आयोजकले भित्र हाल्नुभयो बुढिया र उसलाई मात्रै, नातिलाई, बजै नातिलाई। त्यसपछि पूजा सम्पन्न भएर आयौँ। हजुरहरूलाई आजको भिडियो कस्तो लाग्यो, मन पऱ्यो एक लाइक गर्नुहोला र मेरो च्यानललाई हजुरहरूले अझसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी बेल आइकनलाई पनि थिच्न नभुल्नुहोला। फेरि यस्तै नयाँ फरक भिडियोमा हामी भेट हुनेछौँ। तबसम्मलाई नमस्कार, बाई बाई।